गगन पत्नी अञ्जना केसीले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, प्रिय गगन, आज शब्दहरू तिम्रो मेहनतको अगाडि निकै साना महसुस भइरहेका छन्। तिम्रो त्यो अथक परिश्रम, जनताको घरदैलोमा पुग्दाको तिम्रो त्यो ऊर्जा र परिवर्तनका लागि तिमीभित्र बलेको त्यो आगो, यी सबै कुराको साक्षी म छु। तिमीले आफ्नो तर्फबाट कुनै कसर बाँकी राखेका थिएनौ। तिम्रो प्रयासमा कुनै खोट थिएन, मात्र समय र परिस्थितिले आज अर्कै बाटो रोज्यो। हार र जित त सिक्काका दुई पाटा हुन् गगन, तर निष्ठा सबैको भागमा हुँदैन। आजको यो चुनावी परिणामले तिम्रो कदलाई घटाउन सक्दैन। कतिपय मानिसहरू पदका लागि राजनीति गर्छन्, तर तिमीले त राजनीतिका लागि आफ्नो जीवन नै समर्पित गर्यौ। यो एउटा निर्वाचनको हार मात्र हो, तिम्रो विचार र तिम्रो भिजनको हार होइन। निर्वाचनको एउटा अङ्कगणितले तिम्रो उचाइ नाप्न सक्दैन गगन। तिमी एउटा नाम मात्र होइनौ, तिमी त यो देशका हजारौं युवाहरूको धड्कन हौ, एउटा भरोसा हौ। एउटा युद्ध हार्दैमा योद्धा सकिँदैन, बरु ऊ अझ परिपक्व र बलियो भएर उभिन्छ। आज तिम्रो अनुहारमा देखिएको त्यो थकाइ हारको सङ्केत होइन, यो त एउटा लामो र महान यात्राको विश्राम मात्र हो। गगन, तिमी जस्तो मान्छे ओइलाउनु हुँदैन। तिमी नथाक, किनकि तिमी थाक्यौ भने यो देशको एउटा ठूलो सपना थाक्नेछ। तिम्रो आवाजले सदनमा मात्र होइन, अब हरेक नेपालीको मन मनमा न्याय र परिवर्तनको झिल्को बाल्नुपर्छ। हिजो तिमी एक्लै थियौ होला, आज तिमीसँग तिम्रो विचार र भिजनले बाँधिएका लाखौं मनहरू छन्। विश्राम ल्याऊ, आफैलाई फेरि बटुल, तर याद राख, यो देशलाई तिम्रो खाँचो सकिएको छैन, बरु अझ बढेको छ। तिम्रो निष्ठा र तिम्रो अझै यात्रामा मलाई सधैँ गर्व थियो, छ र सधैँ रहनेछ। तिमी फेरि उठ्नेछौ, किनकि तिमी गगन हौ, जसलाई कुनै सीमाले छेक्न सक्दैन। यता भावी प्रधानमन्त्री बालेन शाहकी पत्नी सबिना काफ्लेले भने झापामा आफ्नो दोस्रो घर र माइती पाएको भन्दै मतदातालाई धन्यवाद दिएकी छन्। उनले बालेन शाहले निर्वाचन जितेपछि पनि आफू झापाकै स्थानीयसँग रहने प्रतिबद्धता व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, सर्वप्रथम त हामी सबैलाई धेरै धेरै धन्यवाद। देशभरि नै यति धेरै उल्लास छाइरहँदा झापा 5 प्रति विशेष कृतज्ञता र नमन छ। धन्यवादका पात्रहरू धेरै छन्, एक एकलाई समेट्न गाह्रो छ, तर यो लेखिरहँदा हरेक अनुहारहरू मेरो मानसपटलमा मुस्काइरहेका छन्। यस क्षेत्रको सङ्गठनका जोसिला साथीहरूलाई धेरै धेरै धन्यवाद। कति असहजका बावजुद पनि दिन रात नभनी तपाईहरूले मेहनत गर्नुभयो। तपाईहरूको मेहनत आज संसारले देखिरहेको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुभएका सबै साथीहरूलाई धन्यवाद। म एउटा सचेतन नागरिक हुँ भन्दै झापा छिरिरहँदा यो ठाउँले मलाई छोरी मान्यो, चेली मान्यो। यी सबै स्वागत, सम्मान र स्पर्शमा मैले माया देखेँ। आफ्नो उम्मेद्वार प्रतिको विश्वास र आस्था देखेँ। उम्मेद्वारले विजय प्राप्त गर्नुभयो, तर मैले फेरि अर्को घर पाएँ, माइती पाएँ, जसले मलाई दृढता र आत्मविश्वास सिकाएको छ। हिजो पनि म यहीँ थिएँ, आज पनि म यहीँ छु र भोलि पनि म यहीँ भेटिनेछु। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।